सुनसरी जिल्लामा लगभग अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी 500 प्लस उजुरीहरू दर्ता भएका छन् र छलफलको क्रममा लगभग हामीले 200 प्लस उजुरीहरूको छानबिन गरिरहेका छौँ, छलफलको क्रममै छन् र धेरै उजुरीहरूको सन्दर्भमा जग्गा फिर्ता हुने, त्यसै गरी रकम फिर्ता हुने क्रम चलिरहेको छ। यसै क्रममा लगभग 3 करोड 20 लाख दाबी गरिएको एउटा मुद्दाको भर्खर मात्र अदालतबाट मुद्दा फिर्ता भएको छ, जसमा सुरुको चरणमा 2 करोड 40 लाख माग दाबी गरिएकोमा पछि छलफलको क्रममा जुन लिनुपर्ने 1 करोड 10 लाख मात्र थियो, त्यो रकम चाहिँ दिएर दुवै पक्षबीच, पक्ष विपक्षबीच अदालतबाट मुद्दा फिर्ता लिनुभएको छ। अहिलेसम्म मिलापत्र भएको रकममा मिलापत्र भएको अनुचित लेनदेन सम्बन्धी यो सबैभन्दा ठुलो कारोबार हो र यसले अनुचित लेनदेन सम्बन्धमा गरिएका अवैधानिक कागजपत्र प्रमाणहरूले चाहिँ पुष्टि गर्यो भने चाहिँ सजिलै त्यस्ता मुद्दाहरू चाहिँ सम्बोधन हुन सक्छन्, पीडितहरूले न्याय पाउन सक्छन् भन्ने महत्त्वपूर्ण राम्रो उदाहरण चाहिँ यो बन्न सकेको छ।
जम्मा तपाईँको 54 लाख रुपियाँ पैसा दिएको। मलाई टोटल तपाईँको 4 करोड 60 लाखको मुद्दा परेको थियो मलाई, होइन। अनि अहिले जिल्ला प्रशासन कार्यालयबाट चाहिँ जस मलाई एकदम धेरै सपोर्ट मैले पाएँ। अनुचित लेनदेनको कानुनी प्रक्रियाहरू सबै अहिले पारित भएको कारणले अहिले 1 करोड 10 लाखमा मिल्नमा आएछ। एकदम खुसी छु सर। मसँग तपाईँको त्यो 4 करोड 60 लाख तिर्ने त मसँग कुनै क्षमता पनि थिएन। एक त फेरि मैले त्यत्रो पैसा लिएको पनि होइन सर।